Hello guys, morning, welcome back to another video. It's me Subas Sunar Vlog. So I तपाईँहरू सन्चै आरामै हुनुहुन्छ म नि फिट एन्ड फाइन छु। आजको new day with the new vlog चाहिँ स्टार्ट भइसक्यो। अनि म चाहिँ कामबाट निस्किँदैछु। अनि घाँटीमा के भिर्या हुनु भन्छ चाहिँ चार्जर है। सो अनि हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ पक्का गएर हेर्न सक्नुहुनेछ। त्यही हो। अनि म चाहिँ हिँड्दैछु। अहिले चाहिँ बिहानको 7 बजिसक्यो। अब गएर वर्कआउट हान्नुपर्ने हुन्छ। त्यही हो फ्याम। मैकुरी बसे कान्छीलाई। हेलो मर्निङ मर्निङ मर्निङ। के हो सुतिरहेको त अहिलेसम्म नि? आमामामा। त्यो म चाहिँ रुम आइसक्यो। अब यसो एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यही हो। अनि फेरि हाम्रो चाहिँ घरमै करेसा बारी छ त फेरि अर्ग्यानिक यत्रो यत्रो प्याजहरू यो। त्यही हो ल, अब म एक्सर्साइज गर्नुपर्ने हुन्छ। सो केटाहरू, अनि म चाहिँ अब वर्कआउट गर्नलाई रेडी भइसकेँ। हल्का भिडियो नि बनाउँछु म वर्कआउट हानेको। वर्कआउट हानेको भिडियो हेर्ने भए चाहिँ मेरो टिकटक अकाउन्टलाई फलो गर्नुहोस् अनि हेर्नुहोस्। त्यही हो, टिकटक अकाउन्टको नाम चाहिँ डार्क छ, डार्क छ होइन। त्यही हो। सो अब म यसको वर्कआउटतर्फ लाग्छु। त्यही हो। सो केटा, मेरो चाहिँ वर्कआउट हुँदैछ अनि घाम पनि लागिरहेछ। त्यही हो, जेस चिल छ, सामग्रीहरू पनि छ यता। अब म चाहिँ वर्कआउट क्लिन हान्छु, क्लिन भन्नाले सकाउँछु। मम्मीहरू पनि टक्क मस्त घाम तापिरहेछन्। अनि यता चाहिँ हल्का काम चलिरहेछ। यहाँनिर चाहिँ पुरै लेमिन त्यो के अरे डिबिसी गरेर चाहिँ त्यहाँ स्कुटी आउने बाटो बनाउनु लाग्छन्। अनि म चाहिँ वर्कआउट गरेर चाहिँ बसिरहेको छु। यत्तिको ज्यान चाहिँ हुनुपर्छ है केटा। त्यही हो ल, अब म हातमुख धुन्छु अनि त्यसपछि भेट्छु। खानासाना पनि खानुपर्ने हुन्छ। त्यही हो। सो केटा हो, मेरो चाहिँ वर्कआउट टाइम सकिसक्यो। अहिले चाहिँ मस्त घाम लागेर टलक्कै छ। अनि त्यही हो, मेरो चाहिँ वर्कआउट सकिसक्यो। अब व्यवस्था हानेर चाहिँ के अरे अब हात खुट्टा धुनुपर्ने हुन्छ। त्यही हो, आजको भ्लग के कस्तो हुन्छ। सो केटा, हाम्रो रुमको स्थिति चाहिँ अहिले यस्तो छ है, व्यवस्था तरिकाले। अनि मम्मी र बहिनी चाहिँ यहाँ सुत्छन्। यो खाट चाहिँ खाली छ। अनि माथि चाहिँ सामानहरू मिलाएर राख्दैछ। अनि अर्को एउटा कुरा के, यहाँनिर चाहिँ ऊ छ कि एउटा मुसाहा के, मुसाहा यहाँनिर चाहिँ मुसाले बच्चा पारेर रहेछ। मैले चाहिँ मारिदिने कि भने फेरि बिचरा है, माया लाग्यो अनि छोडिदिएँ कि ल भगाइसक्यो छैन त,
त्यो ठाउँ साह्रो होला।
चुङ चुङ गरेर होइन हिजो त।
अँ, ऊ त्यहाँ मुस
त्यही हो केटा, अब मम्मी र बहिनी चाहिँ सत्सङ्ग जान्छन् अनि म चाहिँ एक्लै घरमा छु।
भलक बनाइराख।
यसो के हुन्छ
ऊ त्यहाँ मुसाले गुँड लगाएको थियो,
आइज त,
मुसाले गोठ लगाएको भत्काउनु खोजे अरे।
कहाँ जान लाग्यो तिमीहरू?
हेलो, हामी चाहिँ ससन जान लागेको।
माइल दाइहरू चाहिँ यता हुनुहुन्छ, यी टक्क व्यवस्थित तरिकाले भिडियो कल हानिरहेछन् यहाँ। सुडी यहाँ छन् अनि बहिनी यहाँ।
अँ मम्मी।
अब
A few moments later.
म चाहिँ घरमा एक्लै छु, एक्लै। अब एकछिनमा यसो पार्कतिर घुम्न जानुपर्ने हुन्छ। फिलहाल अहिले चाहिँ म घरमा एक्लै छु, किनकि मम्मीहरू हुनुहुन्न नि त, सत्सङ्ग जानुभएको छ। सो केटा हो, तिमीहरू क्यापकट प्रो भए भन्छौ नि होइन, मेरोमा त यस्तोहरू युज गर्न मिल्छ। यो डायमन्ड यो देखाइरहेछ नि, यो यिनीहरू सब युज गर्न मिल्छ कि। रुक है, यहाँ प्रोसेसिङ हुँदैछ, रुक है। मेरोमा त युज गर्न मिल्छ केटा हो। कस्तो यो ओल्यु भयो क्या, युज गरिदिउँ होइन। देख्यो नि त्यो यो ऊ छ होइन, डायमन्ड लागेको छ होइन। अब यहाँ हेर, एक्सप्लोर गर्न नि मिल्छ कि, देखाइदिन्छु।
देख्यौ जादु खतरा हो त। मैले यताउति सेटिङ मिलाएर यताउति गरेको कसरी भएछ त्यो थाहा भएन मलाई। अनि म चाहिँ यहाँ एडिट हान्दैछु है, भिडियो एडिट हान्दैछु। भोलि बेलुका भ्लग हेर्न चाहिँ नछुटाउनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा राखिदिनु होला, त्यही भन्न चाहन्छु। अब एकछिनमा चाहिँ पार्क जानुपर्छ, त्यही हो। सो केटा गिटार बजाउन लागेको, गिटार बजाउन त आउँदैन तर पनि सिक्न पनि सिकिरहेको छैन, झ्याउ लाग्छ। यो चारवटा तार भएको गिटार हो कि यो, त्यो छवटा भएको भए चाहिँ अलि मजा आउँथ्यो सिक्न, यो चारवटावाला भएर के। यो सिक्नलाई त त्यो गिटार त्यो एप पनि गरेको, यो मिल्दै मिलाएन तार पनि, यो राम्रो सुनिँदैन तर पनि सुनिदिउँ। सो अनि केटा म चाहिँ निस्किसकेँ पार्क जान। अब चाहिँ पार्क जाँदैछु। अब 8 गतिबाट स्कुल छ, 8 गतिबाट चाहिँ स्कुल जानुपर्ने हुन्छ, त्यही हो। अनि गाउँ पनि जानु छ, काम छ हल्का फुल्का, जानुपर्ने हुन्छ गाउँतिर पनि, त्यही हो। अब यहाँबाट चाहिँ अहिले निस्क्यौँ, त्यही भन्न चाहन्छु म। अब पार्क गएर चाहिँ मस्त घाम ताप्दै बस्नुपर्ने हुन्छ। सो केटा म पार्क चाहिँ छिरिसकेँ है। पार्कमा मान्छेहरू चाहिँ वाइलै हुनुहुन्छ, पुरै मेला लागे जस्तै के टम्बो। त्यही हो केटा, अब म चाहिँ यसो घुमफिर गर्छु, यताउति हेर्छु अनि टक्क मिलाएर बस्छु। म चाहिँ अब एकछिन मस्त घाममा बस्छु अनि त्यसपछि चलिदिन्छु। म चाहिँ बेला बेलामा वर्कआउट गर्न चाहिँ यता नै आउँछु पार्कमा, यता त उतापट्टि त्यहाँ एक्सर्साइज गर्ने ठाउँ छ, त्यही हो। हेर्नु त अब पहिला पहिला चाहिँ यति धेरै मान्छेहरू चाहिँ आउनु हुँदैन थियो। अनि यो जाडो जाडो भएपछि चाहिँ अब पार्कमा बसेर आनन्दले घाम ताप्न आउने होला नि। केटा मान्छेको हुल हेर त यहाँ, यो चाहिँ पार्क हो, शङ्खे पार्क हो है यो चाहिँ। अनि म चाहिँ यहाँ आएको छु। सो पार्कमा वर्कआउट गर्ने ठाउँ चाहिँ यहाँ हो। अनि यतापट्टि साइडमा चाहिँ क्रिकेट म्याच चलिरहेछ, क्रिकेटको लागि प्र्याक्टिस भइरहेछ म्याचको लागि। कुन चाहिँ क्रिकेट यस्तो छ है। त्यही हो केटा, म चाहिँ अब एकछिन यहाँ पनि हेर्नु न गाइस, अब के विधि बस्छ अब यस्तो छ त। अनि पुरै मान्छे मान्छे यार, कहिले पनि पहिला पहिला त यति साह्रो मान्छे हुँदैन थियो कि। सो केटा म चाहिँ घर पनि आइसकेँ। कसको फोन आयो यार? हेलो, कस्तो ल आलु मान्छेहरू यार, कल गरेर कलै उठाएको बोल्दै बोल्दैन। सो अनि अब म चाहिँ काममा जाने बेला नि हुन लागिसक्यो, त्यही हो। सो फिलहाल आजको भ्लग पनि यतैतिर एन्ड हुन्छ है। पार्क सार्क गयो, एक्सर्साइज पनि गरियो, एकैछिन भयो नि। सो त्यही हो, आजको भ्लग पनि यतैतिर एन्ड हानिदिन्छु। मम्मी र बहिनी चाहिँ अहिलेसम्म आएनन्, कति बज्यो? ठ्याक्कै 4 बजेछ। सो त्यही हो, आजको भ्लग पनि यतैतिर टुङ्गाइदिउँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर चाहिँ बेला बेला चाहिँ अलमा राखिदिनु होला। त्यही हो, आजको लागि फिलहाल भ्लग पनि यति नै। सो अर्को नेक्स्ट भ्लगमा भेटौँला भन्ने आशा राख्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।